So hello everyone, welcome to my YouTube channel. र आज चाहिँ म चाहिँ कता छु भन्दा हजुरहरूले देखिसक्नु भएको छ है, हामी चाहिँ सुन्तलाबारी बाँसखर्कमा छौँ र हाम्रो साथीहरू भर्खर उठेर आएको छन्। यता चाहिँ धौलागिरी, my God, धौलागिरीहरू पनि यतै छ, सुन्तलाहरू यतै हेर्नु त यस्तो यसरी एक राउन्ड यसरी हान्यो। अझै उहाँ पर त अझ यता पर त अझै कति यता त बगानै छ फेरि। यता चाहिँ हामी चाहिँ यहाँ चाहिँ यता दाईको घर है यो चाहिँ। अहिले चाहिँ म चाहिँ बाँसखर्क भन्ने ठाउँमा छु र उताको भ्युजहरू पनि हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ अब यहाँ पनि सुन्तला रोप्ने हो अरे, सुन्तला रोप्नको लागि बनाएको। यसरी हेर्न सक्नुहुन्छ यता सब बगान, सुन्तलाको बगान। यो चाहिँ सुन्तला भयो है, एकदम रमाइलो कि। हामी यता हिजो बेलुकीतिर आएको, 5:30 बजीतिर आएको, भिडियो सिडियो आएको भिडियो पनि बनाइए होइन। अब अनि यसरी यता बल्ल अहिले हो, हिजो कति बजी सुत्यो थाहा भएन, बल्ल उठेँ। यहाँ मुख पनि धोएन अहिले, एकछिनमा धुनु पर्ला है।
सुन्तला टिप्न हुन्थ्यो तर अहिले शीत छ।
शीत छ अरे अहिलेलाई चाहिँ।
ए हेर न सुन्तला है।
चिसो, उहाँ परबाट के फेरि परबाट यसरी जुम गर्नु मिल्थ्यो भने पनि गरिदिन्थेँ क्या मैले यस्तो। अहिले चाहिँ यस्तो छ कि यो बगानहरू, सुन्तलाको बगान है। सुन्तलाबारीको यसो हल्का टुर गर्न चाहिँ गइरहेको छु। यता तल चाहिँ ठुलो बगानमा चाहिँ म जाँदैन, किनभने त्यो चाहिँ उता परेको छ। यो चाहिँ एकजनाको मात्रै एउटा घरको सुन्तला बगान हो यो चाहिँ। एउटा घरको बारीमा यत्रो धेरै सुन्तला हेर्नु त भनेपछि हामी यहाँ बाँसखर्क त ठुलो तन्नै छ, यसरी पुरै उहाँ पर कहाँ कहाँबाट घेरेको छ होइन। अझै हामी त यो त गाउँको अझै मुनि हो होइन, गाउँको मुनितिर छौँ। मुनि भन्दा नि अलिकति त गाउँ चाहिँ अलिक माथि छ भन्छन्, गएको छैन। यहाँ तेस्रो चोटि आइयो, पहिलोचोटि स्कुलकोबाट, अनि दोस्रो चोटि साथीसँग आएको, अनि तेस्रो चोटि आजै हो पहिलोचोटि। अनि यता हेर्न सक्नुहुन्छ हाम्रो भैँसी, ए मोल दिने भैँसी राङ्गोहरू यता छ है। आमामामा, सुन्तला त फेरि यस्तो माकुराले झ्याल्लाउँछस्, धेरै हात पनि पुग्दैन भने यार। ओ my God, त्यो माथिबाट त माथि उस्तै, तल नि फेरि उस्तै छ फेरि सुन्तलाहरू। त्यही चाख्नुपर्छ अहिले एकछिनमा होइन, चाख्नुपर्छ। यस्तो मजाको, आमामामा कति ठुलो खेत हो यो। अझै यहाँको त अझै लागेन रहेछ, अझ कोही त अब सुकिसक्यो रहेछ है। औ उहीँ परसँग चाहिँ यता हो भने उहाँ पर त झन् मैले ठुलो देख्थेँ कि बगान फेरि त्यस्तो। अब यता उता चाहिँ अर्को खेत होला सायद, मलाई लाग्छ, म गएन उता चाहिँ। अहिले चाहिँ मलाई साथ दिनको लागि यहाँ टुर गर्नको लागि हाम्रो मास्टर बचन सर पनि हुनुहुन्छ है।
Yes, we are visiting.
अनि खै सुन्तला देखाउन अहिले। ए भुइँको
अहिले त शीतमा टिप्नुहुन्न, त्यहाँदेखि भुइँमै कति धेरै छ ताजा ताजा।
अब भुइँमा खसेको त्यो नै अब झोला भरिन्छ हाम्रो त है।
झोला भरिन्छ,
अनि अझ यहाँ अझै कोही त अझै ऊ भएर रहेछ कि यसरी हल्का ऊ भएर रहेछ, गरेर रहेछ
कस्तो झुप्पो झुप्पो छ है। ऊ त्यहाँ झप्नु पर्छ झुप्पो
कहाँ ऊ पल्लो त्यो त अर्कैको बारी जस्तो लाग्छ कि। म त्यहाँ पुगेर अनि आएको हो क्या।
छैन नि। चोर बनाऊ।
अँ के
पोकाइदिन्छ
ल अहिले चाहिँ
खानै नखाएर
10 बजेर 15 मिनट गएको छ, घाम आएको छैन यता बाँसखर्कमा। अनि यता चाहिँ आगोमा मस्त सबैजना।
उसमा चाहिँ अहिले घाम लाग्छ नि
घाम लाग्दा गरे नि हुन्छ।
खाना खान जाने बेलामा यो लिएर गयो भने त त्यहाँ भिडियो बनाउनु
त्यहाँ सेनाहरू।
ओके, हाम्रो चाहिँ यहाँ चाहिँ एकदमै धेरै सुन्तलै सुन्तला छ र हामी चाहिँ अहिले बाँसखर्क ठाउँ, बाँसखर्क भन्ने गाउँमा चाहिँ यत्तिकै घुम्न लागेको, घुम्न अनि यसो सुन्तला खान लागेको। यस्तो छ हाम्रो सुन्तलाको बारी चाहिँ यहाँ चाहिँ यस्तो जताहरू अनि यस्तो जुप्पो टाइपको सुन्तलाहरू के। अब यहाँ हेरौँ न।
अहिले चाहिँ हामी चाहिँ प्रत्येक बारीबाट होइन, ए प्रत्येक रुखबाट अब एक गुन्ता सुन्तला चाख्दैछौँ।
एउटा एउटा जस।
यहाँ एक गुन्ता, यहाँ चाहिँ
यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो प्रकाश दाईको बारीमा
प्रकाश दाईको बारी, म अहिले उहाँलाई पनि देखाउँछु। अहिले चाहिँ यो चाहिँ सानो बगान, यताको सानो बगान, यसरी यसरी यहाँ अब चाख्नु पऱ्यो है।
यो
है उट्याएको एउटा रुखको भन्दा यताको अहिले अलिकति मिठो हो,
यो मिठो छ नि।
मिठो छ र यस्तो छ है सुन्तला। अब कुन खेतको चाख्ने?
तल बारीको झन्
अब चाहिँ हामी तल्लो बारी जानु लाग्यो।
हामी चाहिँ लगभग यहाँ भएको यिनीहरू सबै सुन्तला चाहिँ चाखिसक्यो। अब
सुन्तला यो सब चाखेको, तर के गरेर भिडियोमा अलिकति आएन है।
त्यो मिठो रहेछ है।
उताको मिठो छ। अघि हामीले त्यो यो पनि चाखेको, यो बुट्टाको पनि चाखेको, यो बुट्टा उता माथिको त घर छेउको त कति चाख्यौँ कति चाख्यौँ नि होइन। अब चाहिँ हामी चाहिँ ओह्रालो तल लस्कर लस्कर यसरी जान लाग्छौँ। यहाँ भैँसी पनि छ।
होइन, हामी ट्राई गर्दै अब चाहिँ हामी चाहिँ अब माथिको बुताहरूको चाकिसकेर अब चाहिँ यो खेतको यो चाहिँ ट्राई गर्छ है।
ल अहिले चाहिँ हामी चाहिँ अब यो खेतको अब यसको पालो,
हामी चाहिँ ल यसरी टिपेर चाहिँ हामी यहाँ ट्राई गर्छ है।
यो ल ल ल टिपेछौँ। अब उनले खोल्छ भने अब दिने मलाई फेरि, अब म फेरि त्यो यसको भाउ कति मूल्य कति भन्दै हिँड्ने।
अब कस्तो छ
अब फेरि त्यहाँ
हामी यहाँ रेटिङ गर्छ।
रेटिङवाला छौँ।
बेलाउटी नि रहेछ त, कति ठुलो छ का हो?
बेलाउटिन छ त्यो के छ त नि त्यहाँ एउटा
चरा थियो क्या?
त्यहाँ चरा आएन के, जाम न जाम तल।
ए होइन, अर्कै के छ देखाऊँ न त्यहाँ।
अनि गइदिरहेको छ नि, अनि जुम हुन्न त अनि होइन, गोप्रोमा जुम हुँदैन। अब वान टू जुम कस्तो छ यो चाहिँ। अब चाहिँ हामी यो चाहिँ यो
अहिले नलिएको पखामको यहाँ ट्राई गर्दै जाने हो क्या।
ठिक छ यो पनि। यो को हो नि यो?
यो यताको यस्तो बाँकी छ।
ए उतातिरको बुढाको ल। ठिक छ ठिक छ। अब कुन बुढा?
अब हाम्रो यो बुताको
अब यही बुढा ऊ त्यो यो टिप न बरु।
कुन चाहिँ
कुन भन्दाखेरि अलिक सबभन्दा ठुलो कुन छ? हामी चाहिँ अब खाँदै हिँड्दै त्यस्तै छ।
यही ल।
ल त्यही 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 ल। मास्टर साहबले यता टिपे होइन। मुस्ताङमा प्रसिद्ध अब स्याउ छ भने यता पर्वतमा प्रसिद्ध बाँसखर्क, मेनली बाँसखर्कमा चाहिँ पुरै सुन्तला सुन्तला ये।
यस म चाहिँ यसरी खोल्चाउँदैछु।
उनी चाहिँ अब खोल्चाउनु लाग्यो है उनले। अनि हामी चाहिँ यसो ल
अब ट्राई गर्छु। यो चाहिँ मिठो छ। यसो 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 हेर्दा नै होइन, यो टच गर्दै त्यस्तो फिल आयो क्या मलाई।
यसो हेर्दाखेरि नै मिठो छ यसो। ल उही एउटा त खस्यो मान्छे
हो अहिलेसम्मकोमा उयो बेस्ट कहाँ गयो त्यो उता माथिको एउटा बेस्ट
उता माथि गएर छ उता। बबाल छ। अब चाहिँ हामी अब तल्लोमा। Oh my god, this is so big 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 सुन्तला। यो वाला टिप न, यो वाला हरियोवाला मासुजी टिप त ल।
टिप्प त। ल अब चाहिँ ओ यो त कति ठुलो छ त है।
अब हामी अर्को यो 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 ल। अर्को चाहिँ यस्तो छ है यता। ल टिपेर ल्याऊ। अनि यता चाहिँ हाम्रो बेलाउटीको बुट्टा पनि रहेछ। सिजन त सकियो गरे। यही हो। ओ my God, कति ठुलो बेलाउटी, यत्रो यत्रो। यहाँ अघि एउटा कुले खाँदै थियो पकाइ। ल उता चाहिँ आउ मासु यता।
ल ओके, अब यो चाहिँ ट्राई गर्छ हामी।
उनले सुन्तला ऊ गरिरहेको छन्। अब अनि हेर त यहाँ बेलाउती अम्बा हेर त, अम्बा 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 नै अम्बा।
अम्बा, ओ what a big अम्बा, कति ठुलो र है।
ए भगवान्, बल्ल घामसम्म आउनु लागिसक्यो बल्ल।
हेर न माथि त कस्तो पाकेको रुख, कति ठुल्ठुलो।
जाने हो भने त्यस्तै छ है। यो अम्बा पनि चागौँला, अम्बा पनि चागौँला हामी।
कागती पनि चाहिने यहाँ ठुल्ठुलो केटाहरू ए यहाँ रहेछ त पहेँलै।
ल कागती पनि छ यहाँ।
ल है हाम्रो चाहिँ फेरि चाहिँ यस्तो छ,
ल यो चाहिँ एकदम अहिले चाहिँ देशभरिमा चाहिँ बेस्ट छ जस्तो छ उताको। अब ठुलो बगानमा चाहिँ अहिले हामी जान्छौँ त्यहाँ।
एकदमै एकदमै ठुलो छ यो।
ल खाइदिउँ न त। राजनलाई दिउँ कि नदिउँ यहाँ?
अब ट्राई गरौँ।
राजन ल। अब चाहिँ हामी तिनजनाले ट्राई गर्दैछौँ। त्यो चाहिँ हरियो भएर के भयो?
रस चाहिँ छ यसको।
अघि के थियो नि यहाँ?
एकदम बेस्ट छ यता चाहिँ। मिठो छ है यो चाहिँ एकदम। अहिले चाहिँ यहाँ फेरि बेलाउती, फेरि बेलाउती चाख्न फेरि।
कति ठुलो छ।
त्यो चाहिँ एकदम ठुलो रहेछ है। बल्ल घाम आउँदैछ।
अहिले हामीलाई?
अहिले हामीलाई, अहिले आएर हामीलाई। अच्छा। के?
के?
ए सुन्तला त्यहाँ पनि छ नि त। ल अब हाम्रो पनि साथी यता आउनुभएको छ है।
हाम्रो साथी नै आउनुभएको छ।
अब चाख्ने, अब चारजनाले चाख्ने रेटिङ चाहिँ अब बबाल बबाल छ।
ऊ राखिदियो रहेछ।
त्यहाँ।
ल अब यहाँ
ल ल ल आमा आमा
अब रेटिङ दिँदै हिँड्नु पऱ्यो अब सुन्तलाको।
सुन्तलाको अब रेटिङ हुँदैछ यहाँ।
यो सुन्तला चाहिँ होइन हाम्रै गाउँको हो।
ल ल ल ल ल अनि
त्यहाँको त्यहाँ भन्छ नि त्यहाँ कस्तो होला नि।
यहाँ चाहिँ सुन्तला टिप्ने मौसम चाहिँ अब हुँदैछ। अर्को महिनातिर चाहिँ सब गाउँैभरिकोले टिप्नु सुरु गर्छन्।
त्यहाँको त्यहाँ
यहाँ ठेकदारहरू आउँछन्। हालचालै चाहिँ अहिले चाहिँ बन्द छ। जे होस् आउने खाने घुम्ने गर्नु आए हुन्छ। अर्को महिनाबाट चाहिँ टिप्नु सुरु हुन्छ, देखिन्न है फेरि सुन्तला।
अब चाहिँ रेटिङ दिने त अब पालो यो बुढाको।
ल
होइन, आएको उसहरूलाई ग्राहकहरूलाई भन्ने नि त।
के भन्ने रे? भिडियो भइसक्यो र।
सुन्तला सुन्तला अहिले म भनौँ ल अहिले त्यो चाहिँ।
ए
ल ल अब कुन चाहिँ रेटिङ मास्टरजी?
अब चाहिँ अब चाख
यो त नगरौँ क्या, यो यताको गरौँ न अलिकति।
अब ट्राई गर्ने पालो कुनको?
ल अब यताको ट्राई। ल
ल सुन्तला चाख्नु पऱ्यो। यो चाहिँ
कुन चाहिँ?
यो चाखौँ है।
ल ल ल अब यता हाम्रो
हो त्यो चाख्ने ल अब मित्रले चाहिँ
यो चाहिँ अब कस्तो रहेछ।
सुन्तला यताको लोकल
सुन्तला खुल्छ नि ठ्याक्क भिडियो सिडियो गरेर।
कस्तो छ? मिठो छ?
एकदम गुलियो छ। 10 of out of 8, 10मा चाहिँ 8 रेटिङ है मैले यसलाई दिएँ।
ल ल यता पनि ल
त्यति चाख्दा चाख्दा
गुलियै छ,
सबसे बेसी छ।
सबसे बेस्ट हो। ल ओके चाहिँ खै एउटा यसो एउटै एउटा मात्रै
You wanna try? अहिले चाखेँ बदल्यो।
गुलियो रहेछ हेर्दा गुलियो नभए जस्तो नि।
बबाल रहेछ है एउटा।
यो त बवाल रहेछ त है।
अब उतै पर जाऊँ।
अब कुनको पालो?
मिठो छ।
यो मिठो रहेछ नि आज।
अब हामी अर्को बुदामा है, यता चाहिँ यताको अब यता चाख्दै हामी अब कुन चाहिँ मिठो छ भन्दै यहाँ हेर्दै हुनुहुन्छ।
ऊ सुन्तला चाहिँ ट्राई गर्दैछ।
अलिकति हल्का पातलो पातलो उस भएको मिठो हुन्छ क्या, पोखरा भएको सानै भयो।
ल अब यो
म हेर्दैछु है।
ल ल बुदा त फेरि यता लतरममा जाम जाम। त्यो परको बाटो चाहिँ अर्कैको हो कि, पर चाहिँ अर्कोको हो कि। ल अब यता चाहिँ खोल्चाउन सुरु। अब यता सिस्नु सिस्नु यता पनि।
यो नि गुलियै होला जस्तो देखिन्छ हेर्दा।
ल कस्तो छ कस्तो छ अरे चाख्न नपाउने।
तितो मिठो भयो, तितो भयो नि, तितो भयो नि, मिठो मिठो भयो।
हल्का अमिलो त छैन, हल्का रस चाहिँ अलिक नरहेछ। गुलियो चाहिँ छैन कि, मलाई गुलियो लागेन अहिलेको भन्दा चाहिँ छैन होइन।
ल
अलिक अलिक छैन।
म त बिग सुन्तला।
यता चाहिँ बिग सुन्तला, बिग बिग सुन्तलाहरू।
म
ल अब यताको बगान चाहिँ ए सानो बगान हो यो चाहिँ, उताको चाहिँ एकदम ठुलो छ।
हुन्छ होला।
सिस्नु देख्न सक्नुहुन्छ सिस्नु। यहाँ तल फेरि अर्कैको घर।
खतरा रहेछ रे।
ल अब यता अब चाख्दा चाख्दै म पनि एउटा यो चाख्नु पर्ला जस्तो यो अब म आफै यो चाख्छु म यता।
आफैले रेटिङ दिने अब।
ओ my God, यता पनि कति यता अघि हामी यहाँबाट यता अर्कैको भन्थ्यो नि त ऊ यता यता छ है।
यता त खतरा छ त है। ऊ त्यो अर्को दाइको अरे त्यो त।
यस्तो छ सुन्तला, सुन्तला बारीहरू है। त्यो भर्खर भर्खर मैले चाख्ने चाहिँ एकदम मिठो सब यता त सुन्तला भुइँभरि। नत्र म भुइँको टिप्यो भने हाम्रो झोलै भरिदिन्छ। तर अब के गर्ने, अब भुइँको टिप्ने मान्दैन।
अब सेना सरकारकोमा पनि तक्नु
अब उता एकजना राईकोमा पनि जान्छ अहिले, खानासाना खाएर उता पनि फेरि सुन्तला जाने।
टोकेरै खाम ल, त्यहाँ टोकेरै
ल अहिले चाहिँ घाम आएको छ है, अहिले 10:47 आएको छ।
ब्लाउजमा टोकेर टोकेरै मिठो छ।
ए कुन कुन छ बेलाउटी?
बेलाउती बेलाउती ल बेलाउती जानु बेलाउती।
ल ओ मिठो छ यो।
स्वाद कस्तो छ?
अब स्वाद कस्तो छ अब हेर्दै हेरौँ। घाम पनि अब लगभग लगभग आयो। खाऊ न तिमी खाऊ के।
खाम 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 खाउँ खाम।
ल चाहिँ म अहिले यो चाहिँ खाना खाएर खानु पर्ला नि।
बम्बई बेलाउटी रहेछ, बम्बई
बम्बे बेलाउती हो के?
ओइ ओइ
बम्बे बेलाउटी हो क्या?
रातो रातो खालको हो के?
हो र? ए ल एक मग
नखाने भनेको त उता
बम्बे पहिला यो बेलाउटी मैले यस्तो बम्बे बेलाउटी होइन, पहिला बचन सरकोमा थियो नि त, त्यो पहिला होइन तिम्रोमा थियो नि त, त्यसपछि बल्ल अहिले
ठुलो पाक्छ क्या यो बेलाउती, अरू बेलाउतीहरू त सकिसक्यो कि उता बेलाउती
हो।
कति ठुल्ठुलो है।
ठुलो भएको छ।
अरू
रातो बेलाउटी।
सिक्ने
बा अब भास्करको केटीलाई बिहा गर्नु पऱ्यो यार,
माइत यतै बनाउनु पर्छ।
बास यतै लाग्नु पर्ला जस्तो। सब फुल्ने रहेछ त्यहाँ। यतिबेला बेलाउटीको सिजन दसैँ तिहारसम्मलाई हो। ए दाइ के हो बम्बे बेलाउटी नि,
रातो रातो।
पुरै बेलाउटी क्या। ल अहिले यो सब यो खेतबारी होइन, यो बेलाउटी सुन्तला सब उहाँ दाइको हो, हाम्रो प्रकाश दाइ। ल प्रकाश दाइ केही भन्न चाहनुहुन्छ? एकदम मिठो छ है हजुरको सुन्तला।
एकदम खानुपर्छ, हेल्दी छ।
हामी चाहिँ हिजो उहाँ दाइकोमा बसेको,
लोहरको लेखाइदिनु लोहर क्या
यो एकदम रमाइलो दाइ पनि।
कहाँ म त कहाँ चढ्नु चढ्न क्या
अब सुन्तला खानालाई चाहिँ यतै हाम्रो दाइलाई कन्ट्याक्ट गर्नु होला, हाम्रो प्रकाश दाइलाई। यसरी अब यो भैँसी
मेन तलको फुलबारीतिर घुम्न सक्नुहुन्छ तल फुलबारी हो र जानु त
ल एकदम कहाँ अहिले जाम्ला अहिले उता पनि छ बगान, ठुलो छ उता चाहिँ फेरि
तलको उता तलको बेलाउती सकिएन
बाबु टिप्न।
एकदम राम्रो। हाम्रो एकजना भाइ त्यहाँ चढ्दैछन् बेलाउटी टिप्नलाई।
जाऊँ।
अब यसै दर्शक हामी चाहिँ उता ठुलो बगानमा नि गइदिउँ कि के हो र दाइ? जाने माछा कि हेरेर आऊँ है परको ठुलो बगानमा। ल ए भाइ ए भाइ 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 बेलाउटी त फेरि यहाँ हाम्रो भाइ यसरी चढिरहेको छन् है त्यो माथि।
समात नि माथि जाऊ।
हामी त म त चढ्न सक्दैन यार, गजब। ओहो बेलाउटी नै बेलाउटी। ल
मोबाइलमा
मोबाइलमा लाग्ला है,
मुख खुल्किन हाल्न,
यहाँ राख्दैछन् है।
हुन्छ होला नि यति भयो नि।
खुल्किन हाल्न।
ल
तेरो यस्तो छैन र यस्तो हाल्ने, त्योमा हाल्नु, त्यहाँ सजिलो हुन्छ बरु।
रातो रहेछ नि त।
पुरा खाना खाएपछि त्यो बेलाउटी खानु पर्ला भनेको त ए रातो भएर ओ my God, Bombay बेलाउटी भएर त च्याप्पै खाइयो यस।
होइन एकछिन अलि हेडसप लाग्छ, हुन्छ होला।
ल अहिले चाहिँ हामी चाहिँ कहाँ जाने कहाँ जाने भन्ने, अब यताको बगान सानो बगान फालिदिए छोडिदिएर अब यता चाहिँ एकजना भाइले हामीलाई डोराउँदै लग्दैछन् है। यता यो पनि हो, उहाँ परको त्यो यो ठुलो रुख छ नि, यो सबै यो मैले हातले यसो गरेको सबै प्रकाश दाईको माथि हुनुहुन्छ। यहाँ पनि अब बन्नेवाला छ, यहाँ पनि पुरै अब केटाहरू सेनाहरू पुरै यतैतिर लाग्दैछन्। अब कुन बगान जाने कुन बगान जाने अघि त एकछिन त। ल यस्तो यो बारीमा हिँड्नुपर्ने। ल एउटा फन्नी भिडियो पनि अहिले उता गएर बनाउनु पऱ्यो। ल अब हामी पुग्न लागिसक्यौँ। ऊ त्यो माथि ऊ माथि यता आएको, यता चाहिँ बा कडक कडक ठुल्ठुलो जस्तो देख्छु त मैले त यहाँ त।
धेरै पछि यसरी, धेरै पछि होइन, लाइफमा पहिलोचोटि यसरी सुन्तला बारीमा, यसरी सुन्तला बगानमा यसरी डुलेर यति धेरै खाएर। यता चाहिँ छ कि कडक, यता चाहिँ
खतरा त भुटान
ल यता त झन् उताको भन्दा पनि ठुलो।
हेर न, यो त सानो सानो बोक्रो होला जस्तो है।
यो कमला हो।
कमला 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 सबभन्दा गजबको चाहिँ यो कमला हुन्छ अरे।
ल यसो रेटिङ अब यताको,
ल ल ल ल, ओके ओके ओके, ठुलो छ यार।
ठुलो रहेछ त्यहाँ सुन्तला।
चेरी ल।
ए अब यसको रेटिङ
अब यो रुखको रेटिङ छ अब त्यहाँ कस्तो हुने रहेछ। ए बा ए बा ए बा, बगान त
हेर न, कहाँ कहाँ आइयो जस्तो भयो। हेर न यो बोक्रा,
यो आयो त्यो
बोक्रा चाहिँ यसको यो चाहिँ कमला हो, यो चाहिँ
यो
खसेको बेला त्यो सुन्तला हेर्नु
यो कमला। अँ राख नि त, भुइँमा फालिदेऊ क्या अब त, भुइँको भुइँमै देऊ अब हामीलाई। ए बा त्यो ठुलो छ, त्यो ऊ भएको के त्यो कुहियो त्योभित्र।
ठुलो होइन, यो बाहिरको
र
ओके फर्स्ट टाइम।
अब चाहिँ हामी कमला सुन्तला कमला भन्ने कोमा कमला।
ल अन्त त्यहाँ गर न। यो फर्स्ट टाइम चाहिँ कमला सुन्तला भनेर चाहिँ यसरी खाँदैछु मैले चाहिँ।
ल ल मैले चाहिँ रेटिङ दिँदैछन्।
खानु चाहिँ खाइरहेको
ल्याऊ ल ल, दिन्न रे दिन्न रे, यस्तो मासु रे यार छैन हामीलाई।
दिन्न खानु
एउटा एउटा ल्याउ न एउटा।
हुली हो है।
तँलाई भनेको छु।
ए
यो भाइ भाइ मिठो छ यार कमला त।
यो हेर न
तेरि कुन हराइन्छ यहाँ त, हामी त यहीँ हराइन्छ होला यार। कहाँ सुन्तला बारीमा पहिलोचोटि होला यार यसरी डुलेको। बचन डुलेको थियौ पहिला
कहाँ डुल्दो र?
यो उताखेरि अग्लो रहेछ होइन,
अर्को छ अप्ठ्यारो हुन्छ टिप्न, तर कमला हो।
अगा यहाँको अग्लो रहेछ क्या।
ए
सबै?
सबै होइन, कोही कोही अर्कै हुन्छ, कोही हुन्छ मिक्स हुन्छ।
यस्तो वाला होला नि।
त्यही ठुल्ठुलो हुन्छ, हल्का मिठो देखिन्छ कमला हो अरे।
अँ यो हरियो मिठो हुन्छ वजन
फोक्से लास्टको चाहिँ अर्कै सुन्दा नर्मल हो।
ल ल अनि
ल यहाँ चाहिँ कमला र लोकल भन्ने भइरहेको छ।
चाख्न ल यहाँको पनि
यहाँ हाम्रो भाइ
उतातिको
सिस्नुले सक्लाई त्यहाँ मिठो रहेछ र अलिकति त उहीँ मारिसक्यो अहिले त। हामी त यहाँ हातले भेटाउनै नसकिने।
यता होइन, कमलाको बुटै त होइन, बुटै सानैबाट यस्तै ढल्किएर हो।
त्यो पुरा त्यो हावाले हाने कि केले हाने अब त्यो झुप्पोले होला है, झुप्पोले।
असिनाले हान्ने पोल्ने नि एकैतिर धेरै भयो क्या यहाँ।
गजब यता चाहिँ।
उयो भएर
ओ my God कति ठुलो। ए भाइ भाइ अब फेरि अर्कोमा फेरि यता त्यहाँ त ए एक्लै आइयो भने त हराइने रहेछ उ त्यहाँ त कहाँ कहाँ काल लिन आउने के।
त्यता भएन, यही तलसम्म उता तलसम्म हाम्रो
हिजोलाई पनि यस्तै हो।
हजुर
यो बाटो छ त, तल बाटो जस्तो सानो, त्यहाँदेखि माथि
आफैले हिजो 2 बजे खाएको हामी भात, 1:30 बजे खाएको
होइन
ल
हिजो दिउँसो आउनु क्या।
बत्ती डुल्दा डुल्दा ए भाइ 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 ल
छोटो बाटो डुल्ला छ, पुरै फुटपाथ डुल्ला।
सुन्तला बारी।
हजुर एउटा फोटो खिचिदेऊ न अनि यस्तो झोटिलो मान्ने।
ल ल ल यतै छ के, यतै छ। अब भिडियो काट्नै मन लागेन यहाँ फेरि।
यता हेरेर हिँड्नै सिस्नु
यो चाहिँ सिस्नु घाम चाहिँ अलि ठिक्कै उमा आउने रहेछ। एकछिन बसौँ क्या है।
त्यही काम गर्ने नि ठिक हुन्न, ठिक ठिकै
तिमी प्रकाश दाईको भाइ, आफ्नै भाइ? साउ नै हो फेरि, सानो साउ। हाम्रो साउले यहाँ डुलाइरहेछन् यहाँ साउ भाइले। ल अब यहाँ चाख्दैछन् सुन्तला, आफ्नै बारी हो के है। ल उनीहरू चाहिँ उतै फोटोसोटो खिच्दैछन्।
खानुहुन्छ।
होइन खाउन अहिले खान्छु म। ल अब चाख्नु पऱ्यो सुन्तला। ल कुन चाकौँ कुन चाकौँ, यो चाकौँ कि यो चाहिँ नचाकौँ होला, यतातिर चाख्नु पर्ला जस्तो छ सुन्तला।
ल अब चाहिँ हाम्रो यो सुन्तला बारी चाहिँ हाम्रो बाँसखर्कमा रहेको छ, बाँसखर्कको। अनि हाम्रो चाहिँ यता साउ हुनुहुन्छ, यो सुन्तलाको साउ यता हाम्रो भाइ।
केही नलजाउ, ढुक्क हो क्या, केही हुन्न।
अनि चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ टुर, सुन्तला बारीको टुर, फिल्ड ट्रिप जस्तै भनौँ न, सुन्तला ट्रिप भने जस्तो। हामी चाहिँ यता ए डुल्ने, हामी चाहिँ यता पुरै मास्टरहरू यहाँ त हेरेर त काल लिन आउने कि, त्यो पहिलोचोटि यसरी डुलेको मास्टर नि डुलेको कि होइन?
कति हेर्ने फर्स्ट टाइम हो नि।
उनी फर्स्ट टाइम, तिमी त डुल्यो होला।
कहाँ मुनि फस्यो?
फर्स्ट टाइम उनी। अब साउको त कुरै के के गरौँ, अब साउ त जहिले डुलेको डुल्यो फेरि। अनि यसरी त्यहाँ सबै यता अनि यसरी म डुलिरहेको छु। सुन्तला देखेर म हैरान परेँ। अब यो चाहिँ पुरै यतै सुन्तलाको साउसँग डुल्दैछौँ हामी चाहिँ। ए यतै हो। अब खै बाटो नि कहाँमा कहाँ यसरी यसरी भुइँमा छ्याप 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 छ्याप।
ए अनि सर अर्को मोबाइल हो कि लेखेन दिएको?
आफ्नो सिस्नुलाई ख्याल गर न। ल उक्ल्यो उक्ल्यो उक्ल्यो। अब गाउँघरको बाटो, खेतको बाटो यस्तै छ।
अनि आएर त रमाइलो हुन्छ नि अनि सर होइन?
हजुर एकदम रमाइलो। अब म नआउने भन्ने मान्छेले यही राजनले फोन गरेर मलाई फेरि पुरा सुन्तलाईमा सुताइदिन्छु रे क्या ल मलाई त, सुन्तलामा सुताइदिन्छु रे, यही हो पुरै। अहिले चाहिँ टिप्ने सिजन छैन, अहिले चाहिँ हाम्रो यो महिनापछि पुस माघमा हो नि भाइ टिप्ने, माघ फागुनमा चाहिँ यसरी टिप्छन् है।
पनि रहन्छ पछि
एकदम कति धेरै त्यो होइन रोडको रोड बाटो। ल ल ल ल ल घुम्दै हामी यता चाहिँ घुम्दै गइन्छ।
अरे यताबाट घुम्नु
अहिले यहाँ कस्तो भयो भन्दाखेरि हामी यहाँ साउसँग छिरेको, को मान्छे पस्यो तेरो सुन्तला बारीमा अरे साउलाई।
लास्ट मिठो,
कमला हो नि त, मिठो भइहाल्छ।
लास्ट मिठो यो त।
साउसँग आएको के, साउले डोराएर कानु कानु लान्छन्। अब चाहिँ हामी यता बाटो हिजो राति यतै बाटो हिँडेको, यो सुन्तलाभरिमा मिठो चाहिँ कमला सुन्तला हुने रहेछ। अरू त लोकल त लोकलै हो फेरि, कमला चाहिँ लोकल, अनि त्यसमा के मिसाइहाल्छन् अब मिठो। यो चाहिँ यो घर चाहिँ हाम्रो प्रकाश दाईको घर, अनि यता पनि छ उता पनि छ प्रकाश दाईको घर। अनि कस्तो भइरहेछ बचन सर तिमीलाई पाँचखालको ट्रिप?
एकदमै रमाइलो भयो, कहिल्यै नआएको सुन्तलाको बन।
यो पुरै बगान डुलेर हामी यता घरतिर आयौँ है। हिजो हामी बेलुकी बसेको घरमा, अनि यता चाहिँ टक्क यही घर हामी बसेको हिजो। यहाँ चाहिँ हाम्रो दाईहरू, सोल्टीहरू, साथीहरू सब यता छन्। खाना पाकिरहेछ यता, अर्ग्यानिक खाना।
अर्ग्यानिक पारामा
ल
भोक लाग्यो होला, खाना खानु जान्छ राजनलाई।
ल हामी चाहिँ यहीँ हो बसेको हिजो। यता खाना खानको लागि यता माथि दाईकोमा यहाँ जान लाग्यो। दाईको नाम के नै खाना खाने दाईको नाम?
सेना भीमसेना।
भीमसेना, पाँचखर्कको भीमसेना भन्ने दाईकोमा चाहिँ अब खाना खान जाँदै हाम्रो टोलीहरू। अब
हल्का ठुलो त होइन,
औ त्यो धौलागिरी अब कुहिरो कुहिरो लागेको छ है। सबै ठाउँ त्यहाँ गलेश्वर, उता चाहिँ गलेश्वर, यता माथिको राहु पिप्ले, ए कति ठुलो छ राहु। काउले गोडा पनि फेरि त्यसै झिलिल्ली
हाम्रो घर सुन्ने हाम्रो
सर देखिन्छ।
गल्सर देखेको छ नि, गल्सर त पुरा। ल
कलेज पनि देखाउनु न।
ल औ सबै सुन्तला, कति धेर सुन्तला, ओ पातभन्दा धेर सुन्तला छ फेरि त्यहाँ।
भिडियो बनाउँदै भात खान जाने, भिडियो बनाउँदै
त्यसरी अब ल हामी हल्का उकालो अब चढ्ने, अब यही हो क्या त्यो दाइको घर। सुन्तला त फेरि बास्करमा त फेरि चिन्दैन नि फेरि भन्दैछु। यसरी ओइ सुन्तलाको मुनि मुनि हिँड्नै कहिले हिँड्ने थिएन। ल यता हाम्रो माछा खुसी भएर फेरि आज मैले डोराउरै ल्याएको, राति त बोकेर ल्याएको भनौँ न यो माछाले। ओ my God, कति धेरै हो सुन्तला। ओइ झन् यता रहेछ त। नमस्कार बाजे। ल ओहो सुन्तला त। ए नमस्ते दाइ। हामी चाहिँ यहाँ दाइकोमा यसरी दाइकोमा आउँदैछौँ।
कुन्द्रीमा बस्न कि कुन्द्रीमा बस्न? होइन, चप्पलले चाहिँ त चिसो हुन्छ।
होइन बुन्दी
होइन, खाइसक्यो अहिले न।
गजब गजब रहेछ सुन्तला त हजुरकोमा, मजा। अब चाहिँ हामी यहाँ खाना खाने यता
यो भ्लग हो पुरा
ल भ्लग यार
अलग
रक्षाको भ्लग आउनु भयो।
त्यसलाई अगाडि भएको
बेला भ्लग। अहिले चाहिँ म चाहिँ यता हाम्रो सेना सरकार दाईको के अरे सुन्तला बगानमा छु है। अनि यहाँ चाहिँ हाम्रो भैँसी छ, अनि यो चाहिँ राङ्गो रहेछ भैँसी, अनि भैँसीको भाँडो राङ्गो। अनि यता यतातिर त प्रत्येक घरमा यस्तो सुन्तलाको बगान त बेसी फाला फाला। र यता देख्न सक्नुहुन्छ यता चाहिँ सुन्तला, ए उता जस्तै सुन्तला यता पनि।
मम्मीलाई भिडियो कल गरेर देखाइदिनु पर्छ क्या।
अब सुन्तला खानलाई बाँसखर्क आउनु होला। अब माघबाट चाहिँ हाम्रो सुन्तला यता बाँसखर्कमा चाहिँ सुन्तला टिप्ने सिजन हुन्छ माघ फागुनतिर। अनि अहिले चाहिँ यस्तो छ, पुरै कस्तो लटरम्म सुन्तला।
सेना
यता यति यस्तो सुन्तला त हेर वचन सर।
बगैँचा प्रकाश दाईकोमा अघि घुमेको अहिले चाहिँ यो चाहिँ हाम्रो सेना सरकारको
अघि योभन्दा अगाडिको चाहिँ प्रकाश दाईकोमा हामी घुमेको, अहिले चाहिँ हामी चाहिँ यता अब सेना सरकार दाईकोमा चाहिँ यता यसरी सुन्तलै सुन्तला फालाफाल छ यतातिर। सुन्तला खान आउनु होला सबैजनालाई। सुन्तलै सुन्तला। यहाँ चाहिँ हाम्रो फोटो सेसन भइरहेको छ है यतातिर।
टिप्ने अगाडि
अब चाहिँ यहाँ चाहिँ हाम्रो सुन्तलाको साउहरू हुनुहुन्छ यहाँ। अब हाम्रो यो सुन्तलाको साउ हाम्रो सेना दाई र उहाँहरू पनि हुनुहुन्छ। ल भात अब यता चाहिँ भात सात खाइयो। अब यहाँ पनि यसरी खाने तयारी खाइसकिहाल्नु भयो होइन। ल फोटो। अब हामी चाहिँ तल दाईको घरमा जाने।
भिडियो खिच्नु।
ल यस्तो छ है उहाँ माथिसँग माथि पुरै। ल यो चाहिँ कमला सुन्तला, हाम्रो सबैको हातमा अहिले कमलै कमला।
कमला सुन्तला के खान्छौ कमला सुन्तला कि अमला भनेको कमला सुन्तला भनेको क्या त्यो कमला भने त केटीको नाम होइन।
ल ल
सुन्तला कि अमला।
केटाहरू कता
अहिले चाहिँ हाम्रो सेना दाइले चाहिँ हामीले चाहिँ यसो कोसेली स्वरूप थोरै सुन्तला टिप्न
थोरै थोरै चाख्नको लागि।
जानु लाउनु भएको छ। सुन्तला टिप्ने झोला नै कडक छ यहाँ। ल यसरी है टिप्ने चाहिँ सुन्तला। जाने र आफू तल
तल चार्ज गर्छ।
यसरी नदेखिने रहेछ यता। सुन्तला टिप्ने गजब।
तर सुन्तला त गुलियो त यो हुन्छ कि कमला त यत्तिकै रस र वेट मात्रै हो क्या, पैसाको लागि चाहिँ राम्रो।
अब यहाँ चाहिँ हाम्रो सुन्तला प्याकिङ भइरहेको छ।
सबै लाने त।
र यहाँ चाहिँ भास्करको सुन्तला। गजब छ यहाँ चाहिँ।
सबै मिसाइदिउ रहेछ ठाउँमा।
त्यही मिसाइदिनु कि दाइ, सब मिसाएर घरक घुरुक गर्ने होला क्या यहीँनिर।
मिसाइदिने हुन्छ।
मुग्लिङतिर लाने बेलामा पत्ता राख्नै पर्छ फेरि यो नि हो।
पत्ता।
साझी र बासी चिन्छ क्या, त्यो भएर
हजुर।
अलिकति पत्ता राख्ने
यो चाहिँ फेरि हाम्रो नयाँ ऊ है भाइ, भर्खर ताजा ताजा सुन्तला।
ताजा सुन्तला
बासी सुन्तला देखाइन, कसमै देखाइन मै जम्मै लिएर आएको।
हजुर।
त्यो भोकै नगर्नु के, म त लाज लाग्यो।
लाज मान्नु पर्दैन नि।
क्यामेरा गएको त म त बोल्नु छ।
अब भोलि पर्सि अब मिडियाहरू आउँछन् अब सुन्तला।
यस्तो गरेर फेरि लान सक्छ बोकेर?
यहीसँग हो अहिलेलाई यहीसँग गरे, त्यसपछि आफ्नो झोलामा।
ए प्रकाशको सामान त्यहाँ दियो भने?
हजुर, त्यहाँ गएपछि चाहिँ सबले अब झोला झोला।
प्रकाशले दिएला।
अब यहाँबाट कसले लान्छ भन्ने कुरा हो त्यहाँ।
भाइ के होइन कि पलास्टिक मानिदिने र?
ए होइन होइन, अब कसले बोक्छ यहाँ मास्टरले?
अनिस लाउरेले बोक्छ अब।
बोलाउँला नि यसो बिस्तारै।
म त
सुन्तला एक
म पोखरा गएर आउँछु होला सायद।
यो चाहिँ कमला सुन्तला।
यो त एकदम राम्रो है।
10-15 दिन भनौँ न, 15 दिन।
हाम्रो गाउँमा सबभन्दा मार्केट पाएको सुन्तला यो एकदम वेटी होइन, एकदम खाना मिठो है यो सुन्तला चाहिँ फेरि है।
कमला सुन्तला हो नि।
भास्करको चाहिँ एकदम
एक नम्बर क्वालिटीको सुन्तला।
तर हुन त सुन्तला सबै मिठो त मिठो हो, यो सुन्तला चाहिँ यो वेटीवाला के वेटी बोक्रा पातलो अनि एकदम रस बढेको सुन्तला यो चाहिँ कमला सुन्तला।
मार्केटको लागि खाना टेस्टी चाहिँ खाना टेस्टी चाहिँ होइन, तर टेस्टी चाहिँ त्यो सुन्तला हो।
योभन्दा मिठो सुन्तला गुलियो सुन्तला यो हो। तर
मार्केटको लागि मार्केटको लागि चाहिँ एकदम राम्रो सुन्तला हो।
हजुर,
अहिले एउटै बाटो जाने क्या गिरानमा।
नमस्कार, म चाहिँ युवा कृषक बास्कर्कदेखि। अनि पुस माघ लागेपछि चाहिँ बास्कर्कमा सुन्तला खाने सिजन आयो बास्कर्क गाउँमा भन्ने बुझ्नुहोस् तपाईँहरू। अनि सुन्तला बगैँचा फुलबारी घुम्न चाहनुहुन्छ भने चाहिँ हाम्रो बास्कर्क ठाउँलाई सम्झिनुहोला, गुगल गर्नुहोला, याद गर्नुहोला। हाम्रो बास्कर्कको पहिलो आम्दानीको स्रोत भनेको चाहिँ यो सुन्तला नै हो। हाम्रो कति लगभग बाउबाजेको पालादेखि चाहिँ आम्दानी यही सुन्तलादेखि गरिरहेको छौँ हामीले।
ल अब चाहिँ हामी चाहिँ उता घरतिर लाग्न।
हामी चाहिँ अब लाग्न लाग्यो है घरतिर, बोरा बोरा सुन्तला बोकेर।
सुन्तला यता यहाँ पनि छ सुन्तला एक बोरा। ल अब चाहिँ हामी यता अब जान लाग्यो। यही घरमा बसेको हामी चाहिँ। अनि दाइकोबाट सुन्तला ल्याइयो यहाँ दाइ।
एकदम रमाइलो भयो, रमाइलो
अब चाहिँ हामी लाग्नुपर्छ।
हजुरहरूलाई कस्तो लाग्छ नि मलाई।
ल अब चाहिँ हामी टोलीहरू, हाम्रो टोलीहरू मुभ हुन लागेको छ, हामी पनि जान लाग्यो। र यता दाइहरू पनि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ कति जाने हो दाइ?
हामी अब यहाँबाट ट्याक्टर बजार मारे,
बजार मारे,
छेत्री टोलतिर,
छेत्री टोलतिर जान लाग्यो। अब चाहिँ हामी सुन्तलाले यहाँ ठल्ला ए बोक्न नपाउँदै ठल्लाउँछ त दाइ। ल अब हामी यहाँबाट सिधै तल भेट्नुपर्छ। अहिले चाहिँ हामी गाउँको बाटोबाट अहिले हामी यता यो भास्करको ग्राउन्डमा, जहाँ चाहिँ मेला लाग्ने ठाउँमा चाहिँ आइयो। हामी यसो गरेर ए सुन्तलाको भारले यहाँ ठल्ला हो नि के भन्ने, यहाँ कुम कुम दुखिरहेको छ है। अनि यहाँ खेलाडीहरू खेलिरहेको छन्, हाम्रो भास्करका खेलाडीहरू। अनि यता त यसरी लाग्नुपर्छ।